इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
यता युद्धमा समस्त शत्रुको विनाश गरेर आनन्दको निद्रामा परेका इन्द्रजित र रावणका लागि बिहानीले शुभ खबर दिएन। सागर किनारमा रामसेना युद्धका लागि तत्पर रहेको जानकारी पाएर रावण र इन्द्रजित चकित रहे। यो कसरी सम्भव भयो? यो हुनै सक्दैन। लाखौं सेनालाई परम शक्तिशाली ब्रह्मास्त्रद्वारा मृत्युको मुखमा पुर्याएर विजय सुनिश्चित गरेर दरबार फर्किएका इन्द्रजितले गुप्तचरको कुरा पत्याउन सकेनन्। उनी आफै भवनको छप्परमा चढेर हेरे। कस्तो आश्चर्य! सबका सब रामसेना युद्धका लागि उत्साहित भएर प्रतीक्षारत भएको देखेर इन्द्रजितले पिता रावणलाई भने, पिताश्री, यो कसरी सम्भव हुन्छ? लाखौं सैनिक कसरी ब्रह्मास्त्रको प्रकोपबाट बाँचेर उठ्न सक्छन्? त्यो रामसित के त्यस्तो शक्ति छ? कतै हामी भ्रममा त परिरहेका छैनौं? यदि यो सबै सत्य हो भने के मैले 2 दिन लगाएर शत्रु सेनाको विनाश गरेको असत्य हो त? रावणले गम्भीर भएर भने, पुत्र मेघनाद, यी राम कुनै साधारण मनुष्य पक्कै होइनन्। यी साधारण नभएका कारण नै यति शक्तिशाली हुँदा हुँदै पनि सम्पूर्ण राजपाट छोडेर जंगल आए। कुनै परपुरुषसित पोइल गएकी पत्नीलाई खोज्दै लिन कुनै साधारण मानिस हिँड्दैन। राम असाधारण भएर नै सीताले म जस्तो विश्व विजेतालाई पनि तुच्छ ठानी रामलाई नै सर्वस्व ठानेर हरेक पल राम नाम जपेर बसेकी हुन्। यी साधारण नभएकै कारण त जंगलका यति धेरै बाँदर र भालु सेनामा सामेल भएका छन्। इन्द्रजितले हताश भएर रावणलाई सोधे, पिताश्री, अब कसरी जित्ने? हामी त निरन्तर असफल हुँदैछौ, अब के गर्ने? रावणले भने, पुत्र मेघनाद, तिम्रो पिता पनि साधारण मानिस कदापि होइन। बाल्यकालमा मैले लामो अनुसन्धान गरेर आफूलाई कति शक्तिशाली बनाएको छु भने मलाई कसैले मार्न नै सक्दैन। मलाई मार्ने हतियारको आविष्कार र पुरुषको जन्म यो संसारमा भएको छैन। यसैले त म प्रत्येक युद्धमा अजेय बनेको हुँ। मेरो शरीर वज्रको समान बनाएको छु। दिव्य औषधिहरूको खोज र प्रयोगद्वारा मैले आफूलाई अमर बनाएको छु। यसैले राम र लक्ष्मण जति नै शक्तिशाली भए तापनि अन्तत विजय मेरै हुनेछ, यसमा कुनै शंका छैन। तर छोरा, मलाई यो विजय महँगो हुने भयो। मैले असंख्य सेना र वीरहरू युद्धमा गुमाए। कुम्भकर्ण जस्तो शक्तिशाली भाइ र वीर बलवान छोराहरू गुमाए। अझै कति गुमाएपछि मात्र विजय हुने हो थाहा छैन। मेघनाद, अब हामीले सम्पूर्ण शक्ति लगाएर शत्रुलाई परास्त गरेर लंकाको क्षति हुनबाट जोगाउने काम गर्नुपर्छ। केही बेर सोचेर रावणले भने, पुत्र इन्द्रजित, आज तिमी विश्राम गर। म निकुम्भ र कुम्भलाई समरभूमिमा पठाउनेछु। केही बेरमा लंकाको उत्तर द्वारबाट महाबलशाली कुम्भकर्णका पुत्रद्वय निकुम्भ र कुम्भ रथमा युद्धका लागि निस्किए। उनीहरूलाई साथ दिन परमवीर योद्धाहरू यूपाक्ष, शोणिताक्ष, प्रजङ्ग अनि कम्पन पनि आ आफ्ना रथमा सजिएर निस्किएका थिए। भीषण युद्ध सुरु भयो। एकातिर सशस्त्र लंकाका सेना र अर्कातिर ढुङ्गा मुढा र सीमित शस्त्रले युक्त रामसेना। एकातिर राजाको आज्ञा पालनसितै देशको रक्षा गर्ने जिम्मेवारी लिएका लंकाका सेना त अर्कातिर संसारमा धर्मको रक्षा र अधर्मको नाश गर्न आतुर रामसेना। एकातिर कर र दबावका बीच आत्मबल गुमाउँदै रणक्षेत्रमा आएका लंकाका सेना त अर्कातिर पुनर्जीवन पाएर मृत्युलाई जितेका रामका उत्साही सेना थिए। लंकेली सेनालाई रोक्नका लागि कम्पनका अघि युवराज अंगद युद्धको कामना सहित खडा भए। केही बेर कम्पन र अंगदका बीच भीषण युद्ध भएपछि अंगदले गदाको गतिलो प्रहारद्वारा कम्पनलाई यमलोक पुर्याए।
कम्पनको मृत्युबाट अत्यन्त क्रोधित बनेका महाबलशाली शोणिताक्षले अंगदमाथि आक्रमण तेज गरे। शोणिताक्षले छोडेका प्रत्येक बाणलाई तोड्दै तारेय अंगद अघि बढे। परिणाम स्वरूप शोणिताक्षको रथमा चढेर अंगदले उसको धनु खोसेर भाँचिदिए। फूर्तिसित शोणिताक्ष तरवार लिएर रथबाट उफ्रिएर जमिनमा झरेका मात्र थिए। बाली पुत्रले उनलाई पक्रेर तरवार खोसी गर्दन छिनाएर शोणिताक्षको इहलीला समाप्त गरिदिए। प्रजङ्गले पछाडिबाट अंगदलाई गदाले प्रहार गरेर युद्धका लागि बोलाए। त्यसै बेला युपाक्ष नामक वीरले पनि अंगदलाई अर्कोतिरबाट प्रहार गरी युद्धका लागि बोलाए। एकातिर प्रजङ्ग र अर्कातिर युपाक्ष, बीचमा अंगद। दुई नक्षत्रका बीच पूर्णिमाको जुन जस्तो अंगद खडा थिए। दुई महारथी योद्धासित युवराज अंगद लड्दै गरेको देखेर मैन्द र द्विविद अंगदको सहायतार्थ आए। प्रजङ्गले तरवार लिएर अंगद माथि आक्रमण गरे, तर अंगदले फुर्तीसित छलेर उल्टो तरवार खोसी प्रजङ्गको शिर काटेपछि ठूलो आवाज सहित प्रजङ्गको मृत शरीर जमिनमा लड्यो। अर्कोतिर द्विविदले युपाक्षलाई पनि परमधामको बाटो देखाइसकेका थिए। आफ्ना वीर योद्धाहरूको मृत्युबाट व्याकुल बनेका कुम्भकर्ण पुत्र कुम्भले रणक्षेत्रमा शत्रु सेनाको त्यसरी नै विनाश गर्दै थिए जसरी इन्द्रजितले शत्रुहरूको विनाश गर्दछन्। आफ्ना बलशाली पिता कुम्भकर्णको मृत्युका कारण प्रतिशोधको आगोमा जलेका कुम्भलाई रोक्ने सामर्थ्य कसैको थिएन। तीनजना वीर योद्धालाई मृत्युको मुखमा पुर्याएर वीरता देखाइसकेका अंगद पनि अहिले कुम्भका तीखा बाणबाट घाइते बनिसकेका थिए। मैन्द द्विविद पनि घायल बनिसकेका थिए। कुम्भलाई रोक्नका लागि महावीर जाम्बवान सुसेन वेगदर्शी एकैसाथ अघि बढे, तर कुम्भका बाणको शिकार बनेर तिनै वीर घाइते भएर लडे। एकातिर भतिजो अंगद, अर्कातिर महावीर योद्धाहरू लडेको देखेपछि किष्किन्धा नरेश सिंह जस्तै फुर्तीसित एउटा गतिलो मुडो लिएर कुम्भको रथतिर दौडिए। तर अविरल बाण वर्षाले सुग्रीवको वेगमा बाधा सिर्जना भए तापनि उनी लम्किरहे। अन्तत उनी कुम्भको रथमा पुग्न सफल भए। कुम्भलाई कठालोमा समातेर जमिनमा झारेर कुस्ती युद्ध लड्न थाले। सुग्रीव र कुम्भको युद्ध त्यस्तै भयो जस्तो कुनै समय इन्द्र र समरासुरको भएको थियो। सुग्रीवले कुम्भलाई उठाएर जोडसित समुद्रमा फ्याँके, तर केही बेरमा कुम्भ समुद्रबाट निस्केर आए। सुग्रीवसित लड्न थाले। सुग्रीव र कुम्भले रणक्षेत्रमा 3 घडी कुस्ती युद्ध गरेपछि अन्तत सुग्रीव कुम्भको छाती फोर्न सफल भए। निकुम्भको विनाश लीला रोक्न पवनसुत हनुमान अघि बढे। हनुमान र निकुम्भको भीषण युद्ध भयो। वीर निकुम्भले हनुमानका प्रत्येक प्रहारलाई निरस्त गर्दै गए। हनुमानले जुक्ति लगाएर निकुम्भलाई रथबाट खसालेर कुस्ती लड्न पुगे। बलशाली बाबुको बलशाली पुत्र निकुम्भले हनुमानको घाँटी अठ्याएर घिसार्न थाले। केही परसम्म घिस्रिएपछि हनुमान एउटा रुखको मुडोको आड लिएर आफ्नो सम्पूर्ण ताकत लगाई आफूलाई निकुम्भको पन्जाबाट मुक्त गरे। त्यसपछि त के थियो र हनुमान र निकुम्भको दुई घडी कुस्ती भयो। दुई उत्तिकै बलशाली र फुर्तिला थिए। हनुमानले उचित अवसरको लाभ उठाएर निकुम्भलाई भुइँमा पछारे। त्यसपछि निकुम्भको पेटमा बसेर छातीमाथि तबसम्म प्रहार गरे जबसम्म निकुम्भको प्राण पखेरु उडेर निस्किएन। कुम्भ र निकुम्भको मृत्यु भएपछि अत्यन्त व्याकुल भएका लंकापति दशानन रावणले खरको छोरो मकराक्षलाई बोलाएर युद्ध भूमिमा पठाउँदै भने, हे वीर मकराक्ष, आज तिमी युद्ध भूमिमा सेना लिएर जानेछौ। आजको दिन तिम्रा लागि सुनौलो अवसर लिएर आएको छ। रणभूमिमा शत्रु सेनाको विनाश गर्दै राम लक्ष्मणको शिर छेदन गर्ने क्षमता तिमीमा छ, किनभने तिमी मेरो भाइ खरको छोरो हौ, जसलाई त्यही रामले दण्डक वनमा सेना सहित मारेको थियो। आफ्नो पिताको मृत्युको प्रतिशोध लिएर युद्ध भूमिमा गएर रामको शिर छेदन गर, मेरो आशीर्वाद तिमीलाई सदैव रहनेछ।
रावणले सेनाध्यक्ष बनाएर युद्ध भूमिमा मकराक्षलाई पठाएपछि मकराक्ष अत्यन्त सुन्दर रथमा सजिएर विशाल सेना लिएर रणक्षेत्रका लागि पश्चिमी द्वारबाट निस्किए। द्वारमा निस्किने बित्तिकै मकराक्षका सेनाले राम सेनामा भीषण आक्रमण सुरु गरे। पश्चिमी द्वारमा सेनाको परिचालन गरिरहेका हनुमानले मकराक्षलाई भेटे, तर मकराक्षले हनुमानसित युद्ध गर्न चाहेनन् र भने, हे हनुमान, आज म तिमीसित युद्ध गर्न आएको होइन। मेरो लक्ष्य केवल राम हो। गएर रामलाई बोलाऊ। हनुमानले भने, हे वीर, तिमी को हौ? राम हाम्रा सेना नायक हुन्। उनी समक्ष पुग्न तिमीले म लगायत मार्गमा भेटिएका समस्त योद्धालाई पराजित गर्नुपर्ने हुन्छ। सोझै तिमीलाई हामी श्रीराम समक्ष पुग्न कहाँ दिन्छौ र? मकराक्षले केही विनम्रता देखाउने चेष्टा गर्दै भने, हे हनुमान, म लंकाधिपति दशग्रीव रावणका महाप्रतापी एवं पराक्रमी भाइ खरको छोरो मकराक्ष हुँ। तिम्रा सेनानायक रामले दण्डक वनमा मेरा पिताको वध गरेका कारण म पिताको वधको प्रतिशोध लिन रणभूमिमा आएको छु। यसैले आज म अन्य योद्धासित युद्ध गरेर समय र बल खेर फाल्न चाहन्न। मैले सञ्चित गरेको शक्ति रामका लागि हो। यसैले मेरो मार्ग छोडिदेऊ। हनुमानले सोचे, यदि यसको इच्छा श्रीरामको हातबाट मर्नेछ भने मैले किन यसको अन्तिम इच्छा पूरा नगरिदिनु र? हनुमानले भने, हे मकराक्ष, हुन त मैले तिमीलाई श्रीराम समक्ष जान दिनु हाम्रो रणनीति विरुद्धको कार्य हो, तर पनि तिमीले श्रीरामसित युद्धको कामना गरेका कारण म तिमीलाई मार्ग दिने मात्र होइन, तिमीलाई श्रीराम भए ठाउँसम्म सकुशल पुर्याउनेछु। त्यसपछि हनुमानले मकराक्षलाई अघि लगाएर आफू पछि पछि हिँडे। हनुमानले शत्रुका सेनाध्यक्षलाई यसरी आफूतिर ल्याएको देखेर लक्ष्मणले भने, दाजु, आज हनुमानलाई के भयो? शत्रुलाई सोझै हामीतिर पो लिएर आउँदैछन् त। लक्ष्मणको कुरा सुनेपछि रामले विभीषणतिर फर्केर हेरे। विभीषणले रामको संकेत बुझे। मित्रवर, यी आउने महाबली खरका छोरा मकराक्ष हुन्। सायद दण्डकारण्यमा आफ्ना पिता खरको मृत्युको साटो फेर्न तपाईसित युद्धको कामना लिएर आएका हुन्। यी अत्यन्त वीर र युद्ध कलामा निपुण छन्। इन्द्रजितसित युद्धमा सँगै हिँडेका कारण कपट युद्ध गर्न पनि खप्पिस छन्। तपाई सतर्क रहनुहोला। निश्चित दूरत्व कायम गरेर मकराक्षको रथ रोकियो। हनुमान अघि आएर रामलाई निवेदन गर्दै भने, हे राघव, यिनी तपाईसित युद्ध गर्न चाहन्छन्, त्यसैले मैले सुरक्षित तपाई समक्ष ल्याएँ, माफ गर्नुहोला। रामले अत्यन्त तेजस्वी युवा मकराक्षलाई हेरेर भने, हे वीर, तिमीले मसँग युद्धको कामना गरेको मलाई हनुमानले जानकारी दिए। भन, तिमी किन मसँग युद्ध गर्न इच्छुक छौ? हे राम, मैले रणक्षेत्रमा केवल तिमीसित युद्धको कामना गरे। यसका 5 कारण छन्। पहिलो कारण, तिमी महाराज रावण भन्दा पनि पहिला मेरो ठूलो शत्रु हौ, किनभने तिमीले दण्डक वनमा मेरा पिता खरको वध गरेर मेरो परम शत्रु बन्यौ। दोस्रो कारण, मेरा पिताको वधको प्रतिशोध तिमीलाई मारेर पूरा गर्नेछु भनेर मैले प्रतिज्ञा गरेको छु। तेस्रो कारण, तिमीसितको युद्धमा वीरगति प्राप्त गर्ने मेरा पिता खर, काका दूषण सहित लंकाको यस समर भूमिमा वीरगति पाउने सम्पूर्ण योद्धालाई म तिम्रो रगतको तर्पण दिन कृत संकल्पित छु। चौथो कारण, आज म तिम्रो वध गरेर यो युद्ध समाप्त गर्ने महाराज रावणबाट आज्ञा लिएर आएको छु। अनि पाँचौं, मलाई सदैव वीर योद्धासित युद्ध गर्ने इच्छा भएका कारण हो। हे राम, यसैले म तिमीलाई द्वन्द्व युद्धका लागि आमन्त्रित गर्दछु, मकराक्षले भने। रामले मुसुक्क हाँसेर भने, हे वीर मकराक्ष, म तिम्रो वीरता र साहसको प्रशंसा गर्दछु। म अवश्य तिमीसित द्वन्द्व युद्धका लागि तयार छु। तिमी पाँच पाँचवटा कारणले मसित युद्ध गर्न आएका रहेछौ। म तिमीलाई निराश बनाउँदिन। तिमी जस्तो वीर र साहसी युवासित युद्ध गर्न पाउँदा मलाई पनि आनन्द अनुभव हुनेछ। हेर्दा हेर्दै राम र मकराक्षको भीषण युद्ध आरम्भ भयो। मकराक्ष र राममा 3 घडीसम्म भीषण युद्ध भयो। दुवै वीरले आफ्नो पराक्रम देखाएपछि रामले छोडेको पावकास्त्रद्वारा मकराक्षले वीरगति प्राप्त गरे।